यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाको बारा क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादव विजयी। काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत ललितपुरको खोकनाको जग्गा प्राप्तिको कामलाई छिट्टै टुंग्याउने मन्त्री परिषदको निर्णय र सन् 2021 मा काबुलमा भएको बम विस्फोटनको मुख्य योजनाकारको तालिबान समूहद्वारा हत्या। अब समाचार विस्तारमा। बारा निर्वाचन क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादव विजयी हुनुभएको छ। यादव 28,414 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले 23,334 मत प्राप्त गर्नुभयो। यादव 5,080 मत अन्तरमा विजयी हुनुभएको हो। उपनिर्वाचनमा नेकपा एमालेका पुरूषोत्तम पौडेलले 10,216 मत प्राप्त गर्नुभयो। 1,05,248 मतदाता रहेको बारा निर्वाचन क्षेत्र नम्बर 2 मा 69,107 मत खसेको जिल्ला निर्वाचन कार्यालय बाराका प्रमुख सरोज चौधरीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवप्रवर्तनको क्षेत्रलाई उच्च प्राथमिकता दिएर सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको टोलीसँग हिजो प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिलाई महत्व दिएर मात्र विकास र समृद्धिलाई गुणात्मकता दिन सम्भव रहेकाले नवप्रवर्तनको क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिने बताउनु भएको हो। भेटवार्तामा केन्द्रका अध्यक्ष पुनले यात्री लगायत नेपालमै उत्पादित सवारी साधनलाई सञ्चालन अनुमति प्रदान गर्न र नवप्रवर्तनको क्षेत्रमा लगानी वृद्धि गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुशासनको एजेण्डामा टेकेर समृद्धिको बाटो तय गर्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2 बाट पुनः निर्वाचित भएपछि प्रतिक्रिया दिँदै सभापति लामिछानेले आम नागरिकको अपेक्षा मौलाएको भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने भएकाले आफू र आफ्नो पार्टीले सोही अनुसार काम गर्ने बताउनुभयो। सभापति लामिछानेले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने बारेमा पार्टीमा आवश्यक छलफल गरी निर्णय लिने जानकारी दिनुभयो। यस्तै तनहु क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित डाक्टर स्वर्णिम वाग्लेले देशको राजनीतिक अभ्यास, आर्थिक शिथिलता र युवाको नैराश्यतालाई एकसाथ चिर्नुपर्ने अवस्था आएको बताउनुभयो। मुख्य निर्वाचन कार्यालयबाट विजय भएको प्रमाणपत्र लिए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा हिजो दमौलीको खुल्ला चौरमा आयोजित सभामा वाग्लेले राजनीतिलाई संल्याएर अर्थतन्त्रलाई माथि उकास्नुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य सुधारोन्मुख रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा भर्ना भई उपचाररत रहनुभएका राष्ट्रपति पौडेलको उपचारसँग सम्बन्धित केही परीक्षण भइसकेको तथा अन्य केही परीक्षण भइरहेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा हिजो जारी विज्ञप्तिमा जनाइएको छ। सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत ललितपुरको खोकनाको जग्गा प्राप्तिको कामलाई छिट्टै टुंग्याउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले खोकना क्षेत्रको जग्गा प्राप्तिको समस्या समाधानका लागि सहजीकरण समितिले कामलाई अगाडि बढाएको र अब छिट्टै नै त्यसलाई समाधानका लागि थप निर्णय लिने बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले भ्रष्टाचारलाई न्यूनीकरण गर्न कानून कार्यान्वयनमा जोड़ दिनुभयो। सांसदहरूले मुलुकमा विकास हुन नसक्नुको ठूलो कारण भ्रष्टाचार भएकाले यो विधेयकले भ्रष्टाचार निवारण गर्न सक्नुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसका सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, पिछडिएका वर्ग, समुदाय र क्षेत्रलाई केन्द्रमा राखेर प्राथमिकता तोक्नुपर्ने सुझाव दिनुभएको छ। आगामी बजेटमा समेट्नुपर्ने विषयका बारेमा सुझाव लिन नेपाली कांग्रेस संसदीय दलको हिजो बसेको बैठकमा उहाँहरूले मुलुकको विषम आर्थिक परिस्थितिमा जनतामुखी बजेट ल्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सुझाव दिनुभएको थियो। 2 दिनसम्म चलेको बैठकमा कतिपय सांसदहरूले विकास कार्यक्रमलाई निरन्तरता दिनुपर्ने माग गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आफ्नो नेतृत्वमा सम्पन्न भएको रूस भ्रमण ऐतिहासिक भएको बताउनु भएको छ। रसियाको उपल्लो सदन संघीय सभाको फेडरेशन काउन्सिलका अध्यक्षको निमन्त्रणामा भएको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कने क्रममा अध्यक्ष तिमिल्सिनाले रूससँग अन्तर्व्यवस्थापिका सहयोग आदान प्रदानका साथै आपसी सहयोग वृद्धिका लागि भ्रमण महत्वपूर्ण भएको बताउनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेकपा एमाले आगामी वैशाख 28 गतेदेखि 30 गतेसम्म झापामा केन्द्रीय कमिटि बैठक गर्ने भएको छ। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार केन्द्रीय कमिटिको बैठकमा ग्रासरूट अभियान लगायतका समसामयिक विषयमा छलफल हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारले सड़क ऐन 2031 लाई संशोधन गरी समयानुकूल बनाउने तयारी गरेको बताउनु भएको छ। मन्त्री ज्वालाले हिजो नेपाल पूर्वाधार पत्रकार समाजका पदाधिकारीसँगको छलफलमा तीनै तहको सरकारको समन्वयमा सड़कको वर्गीकरण गर्दै ऐनमा आवश्यक परिमार्जन गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सड़कमा अव्यवस्थित तार हटाउनका लागि सम्बन्धित कार्यालय तथा संघ संस्थालाई 15 दिनको समय दिएको छ। हिजो एक सूचना प्रकाशित गरी महानगरपालिकाको सुन्दरतामा कमी आएको, सार्वजनिक आवागमनमा असर परेको र आगालागी लगायतको जोखिम सिर्जना हुन सक्ने भन्दै अनावश्यक तार हटाउन निर्देशन दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको सत्तारूढ़ तालिबान समूहले सन् 2021मा काबुलमा भएको बम विस्फोटनको मुख्य योजनाकारको हत्या गरेको अमेरिकी अधिकारीले जनाएका छन्। इस्लामिक स्टेट IS अतिवादी समूहले सन् 2021 को अगस्त महिनामा गरेको विस्फोटनमा 190 जना सर्वसाधारण र 13 जना अमेरिकी सैनिकको मृत्यु भएको थियो। उक्त IS नेतालाई तालिबानले केही साता अगाडि मारे पनि समाचार भर्खरै बाहिर आएको समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको बारा क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादव विजयी। काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत ललितपुरको खोकनाको जग्गा प्राप्तिको कामलाई छिट्टै टुंग्याउने मन्त्री परिषदको निर्णय र सन् 2021मा काबुलमा भएको बम विस्फोटनको मुख्य योजनाकारको तालिबान समूहद्वारा हत्या। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।